के बुझ्यो बुझ्यो।
मुखियाले बुझिस भन्दा भन्छ, साथी भाइको कुरा सुनि भन्छ।
बुझे हजुर। बुझे बुझे।
ए मुखियाले बुझिस भन्दा बुझे हजुर भन्छ, साथी भाइको कुरा सुनि बुझे बुझे भन्छ। काम कुरो एकातिर कोङ्लो बोकी ठिमीतिर, सधैँ बिन्दास जिन्दगीमा छैन हजुर कुनै पिरा।
ए ओछराको कुखुरा हेर्दा बुझे जस्तो गर्छ। भले वर्ष कुखुरीका बुझे जस्तो गर्छ।
ए के के सुन्छ के के देख्छ खान्छ मनले सोझ्यो, तारा पानी खाई बुझ्न त बुझ्यो के के बुझ्यो बुझ्यो।
ए बुझिस्?
बुझ्यो हजुर, बुझ्यो।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
लौ है आयो है आयो हजुरहरूको घर पसलमा सैलुङ मसला उद्योग मार्फत सस्तो, शुद्ध र स्वादिष्ट मसला, हरेक किसिमको मसला, नेपालकै लोकप्रिय मसला। सञ्चालक राजु तामाङ, बनेपा 4 काभ्रे। सम्पर्कको लागि मोबाइल नम्बर 9849217226, 9803109236। मसला चाहिएमा र घर पसल र अन्य भोजभतेरको लागि चाहिएमा सम्पर्क नम्बर 9849217226, 9803109236। साथै काभ्रे, भक्तपुर, ललितपुर र काठमाडौँ जुनसुकै ठाउँमा डेलिभरीको सुविधा पनि रहेको छ। मौकाको फाइदा उठाउनुहोला। फेरि पनि नबिर्सिनुहोला, सैलुङ मसला उद्योग।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
इस नाबिस मुला, कुरा मात्रै गरेर भयो, काम हुनुभन्दा अगाडि बौलाएर हिँडिसकिस्, दिमाग खराब।
यो बाउलाएर के भयो त? तपाईँको काम हामी गरिदिइहाल्छौँ नि, किन चिन्ता लिइराख्नुहुन्छ?
गर्छु भनेर मात्रै हुने भए घरमै थन्केर बस्थ्यो नि। यहाँ गोजीमा भएको पैसा पनि रितिसके।
यो मुला बाउलाएर मात्रै हो नि, नत्र हाम्रो काम पहिल्यै बनिसक्थ्यो दाइ।
बन्यो मुला, अनि यो मुलालाई चाहिँ के भएछ नि? साला कहीँ नभएको लोत्रे।
को लोतरे? को लोतरे? तेरो सागा सम्झनु तेरो बाउ लोतरे। भस कति जाऊ।
ए छोडिदिनु दाइ, यो त्यस्तै हो, एक हप्ता भइसक्यो ठिकै भएको छैन।
के भएछ त मासले लोत्रेलाई?
खै के भयो के भयो।
गाला चाउरी परेर के भयो त? मान्छे बुढो भए पनि मन बुढो हुँदैन भन्ने कुरो थाहा छैन तिमीलाई? त्यही पनि मैले चाहेँ भने त अहिलेको अहिले 16 वर्ष केटी ल्याउन सक्छु।
ल्याउनै पर्दैन नि, आफै आइहाल्छ नि, त्यो पनि पुच्छर हल्लाउँदै। मान्छे भने आज हो कि भोलि हो, कुरा चाहिँ भने तन्नेरीको जस्तो गर्नु।
मर्ने हो भने त कालले उमेर हेर्दैन क्यारे। त्यही पनि ममा के कमजोरी छ र? तिमी जति त दुई चारजना अझै पनि पाल्न सक्छु।
होइन या बुढा, औषधि धेरै खाएर औषधिको डोज बढी भयो क्या हो, चाहिँदैन बोल्छ नचाहिँदैन बोल्छ त।
सुख र दुःख आउँछ जान्छ, आत्तिनु मात्र हुँदैन।
अब नआत्तिएर के गर्नु, आइसक्यो।
होइन के भन्छ यो मुला, के आयो?
उता हेर न, देखिहाल्छ नि।
ओइ झोले चर्कने, के हेरिरहेको? कहिले मान्छे नदेखे जसरी।
केही होइन, कता जानु लाग्यो नि तिमी?
जहाँ गए पनि किन चाहियो तिमीहरूलाई? पुर्याइदिने हो र?
तिमी भन्छौ भने नाइ चाहिँ भन्दिन है।
छ्या, कामसाम छैन, जे पाइ त्यही बोल्छ।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
भाउजू नमस्ते।
नमस्ते।
ए तपाईँ तारा भाउजू होइन?
हो, अनि भाइलाई चिन्न सकेन त?
ला भाउजू मैले चिन्नु भएन? त्यो दोलखाको डम्फु बनाउने दोर्जे मोक्तान त चिन्नुहुन्छ नि तपाईँले?
दोलखाको डम्फु बनाउने दोर्जे भनेपछि ए दोर्जे आस्याङ चिनिहाल्छ नि, किन नचिन्नु?
हो, त्यही दोर्जे मोक्तानको जेठो छोरा त हो नि म।
ए जेठो छोरा भनेपछि रबिन हो तिमी?
हो नि भाउजू।
आमै चिन्नै सकेन, मोटाइ छौ पनि, पहिला त आइरहन्थ्यो, अहिले त आउन पनि छाड्यो। अनि यत्तिका वर्ष कहाँ हराएको नि?
कहाँ हराउनु नि भाउजू, विदेशतिर गएको थियो, नेपालमा केही गर्न सकिएन। अब भर्खर विदेशबाट आएको 1-2 महिना भयो। अनि रामदाई चाहिँ कता हुनुहुन्छ नि?
यतै हुनुहुन्छ, कामसाम छैन, पहिला जस्तो हुनुहुन्छ त्यस्तै त हो नि। बरु बाबु विदेश गएर आउनु भइसक्यो, अनि बुवालाई सन्चै हुनुहुन्छ त?
अँ सन्चै हुनुहुन्छ बुवा, यहीँ चाबेलको माङ्गालमा डम्फु पसल थापेर बस्नु भएको छ।
ए यतै पो हुनुहुन्छ?
हजुर यतै हुनुहुन्छ, यसो आउनु न तपाईँहरू पनि।
ए भइहाल्छ नि, भेट नभएको पनि धेरै भइसक्यो। अहिले मलाई हतार छ, म जान्छु है।
हस्। ए भाउजू, रामदाईलाई सोधेछ भनिदिनु है।
ए हस् हस्।
भन्न त भन्छन् नि, औषधि मात्र थुपारेर के गर्ने, कुन औषधि कतिखेर खाने थाहै हुँदैन।
त्यस्तो भनेर कहाँ हुन्छ र, आवश्यकता अनुसार औषधि त खानु परिहाल्यो नि।
औषधि खाइरहेको छु नि, बरु अहिले यसो जिउ दुख्ला जस्तो भयो, म यसो बाहिरतिर घुमेर आउँछु है।
एकछिन भनेर दिनभरि हराउने होइन नि, बल्ल अलिअलि ठिक भएको छ।
यो काठमाडौँ भन्ने ठाउँमा सधैँ मान्छे त कोही छैन, सबै चोरै चोर। विष्णु भन्ने मान्छेलाई भेट्नु न। ए झोले दाइ,
ए एकछिन है।
ओ झोले दाइ पर्खिनु न भने,
किन भयो के तैँले कुरो बुझ्दैनस् के?
ओ झोले दाइ पर्खिनु न।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
लौ है आयो है आयो हजुरको घर पसलमा सैलुङ मसला उद्योग मार्फत सस्तो, शुद्ध र स्वादिष्ट मसला, हरेक किसिमको मसला, नेपालकै लोकप्रिय मसला। सञ्चालक राजु तामाङ, बनेपा 4 काभ्रे। सम्पर्कको लागि मोबाइल नम्बर 9849217226, 9803109236। मसला चाहिएमा र घर पसल र अन्य भोजभतेरको लागि चाहिएमा सम्पर्क नम्बर 9849217226, 9803109236। साथै काभ्रे, भक्तपुर, ललितपुर र काठमाडौँ जुनसुकै ठाउँमा डेलिभरीको सुविधा पनि रहेको छ। मौकाको फाइदा उठाउनुहोला। फेरि पनि नबिर्सिनुहोला, सैलुङ मसला उद्योग।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
कहाँ जान्छ जान्छ यो आइमा, झन् बजारमा गएर केही किनमिल गरिदिउँ कि भनेर आएको, कुर्ता कुर्ता हैरान पार्ने भयो।
रामदाई किन एक्लै प्यार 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 कराएर बस्नु भएको? अनि भाउजू खै त?
त्यही त तिम्रो भाउजूलाई बजारमा लगेर केही किनमिल गरिदिउँ कि भनेर कुरिरहेको, कति बेर लाग्यो लाग्यो, आउँदै आउँदैन, कति कुरिरहनु म।
अनि दाई भाउजूलाई पनि सँगै लिएर आउनुपर्छ नि त।
सँगै लिएर आउँ त भने त हो नि नानी, तन तुनुङ गरेर बसिरहेको हुन्छ, झन् आफू निस्केपछि चाँडै आउँछ कि भनेर झन् आफू निस्केर आएको, झन् आउँदै आउँदैन भने कुर्ता कुर्ता हैरान भइसक्यो।
नआत्तिनु न दाई, भाउजू आउँदै हुनुहुन्छ होला। ल ल दाई, मलाई अलि हतार छ, म जान्छु है।
ल ल नानी ल, खै यति बेलासम्म नि आउँदैन, कता कता कुर्ता कुर्ता हैरान।
होइन भाउजू, किन आज डराउनु भएको?
अहिले मलाई हतार छ, पछि बोल्छु नि है।
के भएछ भाउजूले यतिको आज?
चराले पो हाँगेर मरेछ। यो अलाछिन लाग्ने पनि आज। यो अलाछिनीलाई कुर्ता कुर्ता यो अलाछिनीलाई म किनिदिन्छु किलमिल। यसलाई किलमिल गरिदिनु भन्दा चार खान जान्छ आज म यत्रै सिधै।
अस्मिता, कति जान लाग्यो नि?
म काममा जान लागेको भाउजू। के हो भाउजू, कति धेरै खुसी देखिन्छ त आज त।
के को खुसी हुनु नि, यस्तै त हो नि।
अनि दाइले आज त सपिङ गर्ने रहेछ त।
त्यही त सपिङ गरिदिनु भन्दै थियो बल्ल बल्ल आज, त्यो पनि आउँदा आउँदै ढिलो भयो। मार्ने भयो, जान्छ है हतार छ।
ल ल भाउजू।
होइन ए भाउजू, किन गुडुङ डुङ दौडिनु भएको स्या स्या र फ्या फ्या गर्दै?
अलिकति काम थियो बजारसम्म जान, दाइ अघि नै जानुभएछ कि त्यसैले।
ओहो, भनेपछि आज बजारतिर दाइले कुरिरहेछ भनेपछि आज बजारतिर केही छ कि क्या हो? आज खुसीले दौडेको देख्छु त।
हे भाइ पनि खासै त्यस्तो केही होइन कि, अलिकति बजारमा सामान किन्नु थियो त्यसैले मात्रै हो। तिम्रो दाइले कहिले खुसी बनाउँछ र? तिम्रो दाइको बानी थाहा छैन र? अलिकति हतार थियो त्यही भएर मात्रै हो।
ए भनेपछि कुरा त्यस्तो पो, भाउजूलाई दाइले मायाले केही किनिदिन आँटेको जस्तो छ, त्यही भएर पो खुसीले गुडुङ डुङ दौडिनु भएको रहेछ।
हे यो भाइ पनि तिम्रो दाइले केही किनिदिन्छ भन्दैमा म खुसी हुन्छ त? तिम्रो दाइको बानी तिमीलाई थाहा छैन? मलाई अलि हतार थियो र त म कुदेको नि। ल भाइ अहिले मलाई हतार छ, म जान्छु है, फेरि दाइले मार्छ।
आज त भित्र लद्रेछ यार, चराले हगिसकेपछि झन्।
ए रामदाई, त्यो पेरार बलै बल सरी।
तेरो बाउ बाउला को बाउला कानको जरस पनि गरिदिउँ क्या, मान्छे के तनावले हिँडिरहेको हुन्छ, बाउला हुन्छ। तेरो बाउला जस्तो लाग्छ मलाई।
त्यस्तो भन्न खोजेको होइन दाइ, नरिसाउनु न।
रिस उठ्दैन त मान्छेलाई बाउला भनेपछि? मान्छे के तनावमा हिँडिरहेको छ।
सर दाइ नरिसाउनु न, झोललाई कुर्दै बसेको, झोले आउँदै आएन, तपाईँलाई तनाव रहेछ, बरु चोलमा हान्नु जाउँ, तपाईँको तनाव ठिक पार्नु।
तेमाल जात्रा च्याजी छामे त मिन क्याजी लास्ट ढिलो भयो।
ओ ब्रो, के हो आँखा छैन? के हो दिउँसै धोकेर हिँडिने यसरी?
मुख सम्हालेर बोल है ब्रो,
के मुख सम्हालेर बोलेको मैले? आफै आँखा हेर्दैन अनि
दिउँसो धोकेर हिँड्यो क्या अन्धो जस्तो।
अन्धो रे म? के को अन्धो? मलाई चिन्या छ म को?
मैले त यसो जिस्केको नि त ब्रो। ल म लागेँ, ठोक्ने थर्काइदिउँ भनेको म भन्दा डेन्जर रहेछ।
कस्ता कस्ता मान्छेहरू पनि आउँदो रहेछन् यार।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो। बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।
लौ है आयो है आयो हजुरको घर पसलमा सैलुङ मसला उद्योग मार्फत सस्तो, शुद्ध र स्वादिष्ट मसला, हरेक किसिमको मसला, नेपालकै लोकप्रिय मसला। सञ्चालक राजु तामाङ, बनेपा 4 काभ्रे। सम्पर्कको लागि मोबाइल नम्बर 9849217226, 9801309236। मसला चाहिएमा र घर पसल र अन्य भोजभतेरको लागि चाहिएमा सम्पर्क नम्बर 9849217226, 9801309236। साथै काभ्रे, भक्तपुर, ललितपुर र काठमाडौँ जुनसुकै ठाउँमा डेलिभरीको सुविधा पनि रहेको छ। मौकाको फाइदा उठाउनुहोला। फेरि पनि नबिर्सिनुहोला, सैलुङ मसला उद्योग।
बुझ्न त बुझ्यो, के के बुझ्यो बुझ्यो।